यसरी
अन्न पानीमा
सक्यो। हेलो नमस्ते सम्पूर्ण साथीहरू, this is Anish. के छ तपाईँहरूको? आप सबैजना सन्चै हुनुहुन्छ होला। First of all good morning. अनि तपाईँहरू सबैलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म बिहानको मर्निङको टाइममा कहाँ जाँदैछु भन्दाखेरि पूजा गर्न जाँदैछु है। आज वैशाखी पूर्णिमा उभौलीको बेलामा चाहिँ जहिले हामीले गैया पूजा भन्छ, गैया भनेको देवी पूजा हो, देवी पूजा गर्ने गरेको छ। त्यही देवी पूजा गर्न जाँदैछु म चाहिँ। मेरो मूल घर छेउमा हो, अलिकति परतिर, तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। साथीहरू जाँदैछु है म चाहिँ अलिकति पर यहाँ चाहिँ मेरो मूल घर छ होइन। मूल घरमा हाम्रो पुजारी त नुहाउँदै हुनुहुन्छ त यहाँ भर्खर। लु अलिक ढिलो भइसक्यो पुजारी, अलिक छिटो छिटो नुहाउनु पर्ने हो। चिसो भयो अरे कोपा, चिसो भयो अरे,
अहौ,
तातो पानी तताउनु पर्थ्यो नि त नि।
कहाँको त्यसो अशुद्ध हुन्छ नि फेरि।
आमा कस्तो खतरा।
गाइजहरू, म पूजा गर्न जाँदैछु।
ल पूजा गर्ने ठाउँमा आइपुग्यो। नानी यहाँ हेर्नु त, हाई भन्नु ल, हात उठा। एक खगी एक पेरुङको कुखुरा बोकेर। ल साथीहरू, हामी चाहिँ पूजा गर्ने स्पटमा, पूजा गर्ने ठाउँमा आइसकिसकेका छौँ होइन। यो पछाडिको रुख चाहिँ पूजा गर्ने ठाउँ हो। अनि यो चाहिँ भित्र जङ्गलभित्र छ, हाम्रो घरदेखि अलिकति परतिर हो, खोलाको छेउमा छ। अलिक राम्रो सफा ठाउँ चाहिन्छ क्या। अनि यो पूजा चाहिँ भनेको तपाईँहरूको वर्षमा एकचोटि मात्रै गरिन्छ है। वर्षमा एकचोटि भनेको चाहिँ कस्तो भने वैशाखी पूर्णिमा उभौलीको बेलामा गरिन्छ। ओहो कत्रो भाले यार, तेरिको ठ्याक्कै 2 किलो जतिको भाले रहेछ।
नै भाले।
साथीहरू यो पूजा चाहिँ हामी 3 घर मिलेर गर्ने गरेछ होइन। हाम्रो घर भइहाल्यो, अनि हाम्रो मूल घर भयो, अनि हाम्रो बडाउको घर, र एउटा घरबाट कुखुराको भाले र पोथी दुईवटा चाहिन्छ है। हाम्रो कोपा चाहिँ आइसक्नुभयो, हाम्रो पुजारी हो आज।
यहाँ टिपेर राख्नु न त,
जजौ सत्य परमेश्वर तिमी राजगैया हौ सत्य परमेश्वर। आवश्यक हो सत्य परमेश्वर तिमी भनेको बडा हो साँचिलो हो सत्य परमेश्वर राजगैया सत्य परमेश्वर। सबै हेरी सत्य परमेश्वर नुहाइ धुवाइ गर्ने निम्तो चोखो निम्तो गरिकन सत्य परमेश्वर। तिम्रो हेरी सत्य परमेश्वर यो सत्य परमेश्वर वैशाखी सेवा दिँदैछु सत्य परमेश्वर। यहाँ सत्य परमेश्वर क्षमा गरिदेऊ है सत्य परमेश्वर, रक्षा गरिदेऊ सत्य परमेश्वर। ताकेको सबै पुरा गरिदेऊ, पुरै गरिदिनु सत्य परमेश्वर, रक्षा गरिदेऊ सत्य परमेश्वर राजगैया सत्य परमेश्वर। सबै हामी तिन घरले सत्य परमेश्वर तिम्रो सत्य परमेश्वर तिम्रो सत्य परमेश्वर सबै हेरी सत्य परमेश्वर वैशाखी सेवा भनी तिमीहरूको आवश्यक हो सत्य परमेश्वर।
त्यहाँ केटाहरू कुखुरा पोल्दैछ होइन, अलिक राम्ररी पोल केटा हो।
अन्न पानीमा पानी पनि सत्य परमेश्वर तह बसाइदियो सत्य परमेश्वर। त्यही भनेको आवश्यक हो सत्य परमेश्वर। सत्य जब हेर सत्य परमेश्वर तिमी भनेको आवश्यक राजगैया सत्य परमेश्वर। आज हेरी सत्य परमेश्वर हामी तिन घरले सत्य परमेश्वर सबै वैशाखी सेवा भनिकन सत्य परमेश्वर दिँदैछौँ है सत्य परमेश्वर। तिमी राजगैया आवश्यक हौ सत्य परमेश्वर सबै रक्षा गरिदिनु सत्य परमेश्वर। सबै हेरी सत्य परमेश्वर हामी तिन घरमा सबै कुशल कुशल गरिदिनु सबै रक्षा गरिदिनु सत्य परमेश्वर रक्षा गरिदिनु सत्य परमेश्वर।
यो चाहिँ अन्तिममा हो। सबै कुखुरा सुखुरा काटिसकेर कुख्राको खुट्टा पखेटा कलेजो पोलेर यहाँ चढाएपछि मात्रै अब त्यसलाई चाहिँ खाने कार्यक्रम हुन्छ।
तिमी राजगैया सत्य परमेश्वर सबै हेरी सत्य परमेश्वर हामी हेरी सत्य परमेश्वर तिन घरले सत्य परमेश्वर सबै रक्षा गरिदिनु सत्य परमेश्वर, क्षमा गरिदिनु सत्य परमेश्वर सबै हेरी
यहाँ चाहिँ हाम्रो पुजारी हाम्रो कोपाले चाहिँ पूजा गर्दै हुन्थ्यो, चढाउन आँट्नु भएको छ। यहाँ छ असली मालहरू, यहाँ छ ल 95 करोडको मालहरू यहाँ छ। खाने
डायमन्ड हौ डायमन्ड।
सत्य
रेडी होइन त?
अँ।
रक्षा गरिदिनु सत्य परमेश्वर राजगैया सत्य परमेश्वर।
यता हिजो
हेरी सत्य परमेश्वर तिम्रो सत्य परमेश्वर पकवान है सत्य परमेश्वर।
पपकर्न।
सत्य परमेश्वर दिँदैछौँ है। वैशाखी सेवा भनिकन हामी तिन घरले दिँदैछौँ है सत्य परमेश्वर।
यो कुखुराको खुट्टा अनि पखेटा अनि कलेजो चाहिँ यहाँनिर चढाए पछाडि चाहिँ यसलाई फेरि पाक्ने गरी पोलेर चाहिँ खाने।
राज गैया सत्य परमेश्वर तिन घरको आरक्षाको सत्य।
ल यहाँ चाहिँ 95 करोडको माल पाक्दैछ। ठिक छ? कस्तो छ?
ल अब चाहिँ भित्रको।
दामी। ल है, हामी चाहिँ पूजा सकेर आउँदैछौँ। मेरो बाबु, मेरो कान्छी छोरो पनि यहाँ छ, मेरो बुढी श्रीमती। हामी आज आउँदैछौँ, घर आइसक्यौँ। ल साथीहरू, आजको पूजा पनि हाम्रो सम्पन्न भइसक्यो, पूजा पनि सकिसक्यो है। अनि आज रमाइलो भयो पूजा गर्नलाई। हाम्रो वर्षैपछि गर्नुपर्ने पूजा हो यो, अनिवार्य गर्ने नै पर्ने हो, हाम्रो रीतिरिवाजै यही छ होइन। ल साथीहरू, तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। त्यति बेरसम्मको लागि बाई बाई। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर युट्युब फ्यामिलीमा जोडिनु होला र अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु। त्यति बेरसम्मको लागि तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला। Bye bye, see you on next video है त।